यति राम्रो खरारो कसरी खानु? ए उसैले खानको लागि यो पालेको, बेच्नको लागि व्यावसायिक रूपमा होइन।
पालेको होइन, यो अलिक पाकेको छैन भाइ,
नपाएको त अमिलो हुँदो रहेछ।
अमिलो छ। ओहो
देख्नुहुन्छ यो उखु है, हामी
खानु निकाल्नु, भाँच्नु खानु। ल ल ओहो
यो उखु भाजिदिनु भएको छ। अब यसलाई हामी खान्छौँ, तर दाँत अलिकति कमजोर हुनेलाई चाहिँ अलिक गाह्रो होला।
चिनी हाल्न चाहिँ पर्दैन, तितो करेला त तितै खान्छौँ।
सही हो, जे जे जस्तो छ त्यसलाई त्यही अनुसारले खानु पर्यो। आदरणीय दर्शकबिन, हामी साउदी अरेबियाको एउटा अत्यन्तै सुन्दर ठाउँ, यहाँनिर पशुपालनहरू चराचुरुङ्गीहरू पालन गरिएको ठाउँ, अनि जहाँनिर चाहिँ एउटा सुन्दर दृश्य हामी देख्न सक्दछौँ। यो मरुभूमिको ठाउँमा पनि बोट बिरुवाहरू रोपेर अनि गाईबस्तु पालन गरेर, भेडा बाख्रा पालन गरेर एकदमै, अनि गाईहरूबाट होइन दुध निकालेर बेचेर अनि सबै कुराहरू यस्ता कामहरू गर्दै आउनुभएका हाम्रा नेपाली दुईजना दाजुहरूलाई हामी भेट्नलाई आएका छौँ। अनि यतिखेर उहाँहरू हामी सँगसँगै हुनुहुन्छ। यो तपाईँले वरिपरिको दृश्यहरू पनि देखिरहनु भएको छ, एकदमै मनोहर अनि एकदमै राम्रो दृश्य छ। अनि यो टन्टलापुर घाममा पनि यसले यो बोट बिरुवाले एउटा शीतलता दिइरहेको छ। अनि हामी केही कुराहरू दाईहरूसँग गर्नेछौँ। नेपालको लमजुङ भन्ने ठाउँबाट उहाँहरू हुनुहुन्छ। अनि दाईको नाम अलिकति बताइदिनु, अलिकति परिचय गरिदिनु न।
मेरो नाम धनबहादुर अधिकारी हो।
हजुर।
म लमजुङ अहिले बेसी सहरमै छु, बसेको छु।
अनि साउदी अरेबियामा
साउदी अरबमा म करिब करिब भयो 20-25 वर्ष भयो अहिले।
20-25 वर्ष
हजुर,
यही ठाउँमा
यही ठाउँमा कम्पनीमा यहाँ गरेर दुई ठाउँमा गर्दा कम्पनी एउटै हो।
पहिला कम्पनीमा र अहिले?
हजुर, कम्पनी एउटै हो।
ल ठिक छ।
खजुरको काम सबै यताउति।
भनेपछि काम तपाईँको भनेको पहिलेदेखि यही कामहरू गर्दै आउनुभयो कि?
हजुर, कम्पनीमा नि गरेँ अहिले 15 वर्ष जति, त्यहाँबाट अहिले यहाँ मजरामा, साउली मजरामा उ गऱ्यो
ए यो मजरामा गर्न थाल्नुभएको कति भयो?
भयो 25 वर्ष भन्दा 15 कति भयो, 10 वर्ष हुँदा 15 वर्ष जति भयो होला।
भनेपछि यो सुरुमै बनिएको ठाउँ थियो कि तपाईँहरू आएर बनाउनु भयो कि के यो? अब खजुर त त्यति
यो खजुर हामी आएरै रोपेको, हेर्नुहोस् पहिला हामी आएर रोपेर यो पुरानो पुरानोलाई फाल्यो के अरे, नयाँ नयाँ आएर रोपेर अनि अहिले जे होस् यतिको भएको छ। ए बेलाउती, यो बेलाउती रुख हो यो, त्यो अम्बा भन्छ के भन्छ तपाईँहरूले, अम्बाको कागती
कागतीहरू सबै रोप्नु भएको छ।
अलिक भएन भाइ, ठुलो बेला भएन।
अनि कागतीहरू बिस्तारै बिस्तारै ठुलो हुँदैछ। भनेपछि यो तपाईँ आफैले नै बनाउनु भयो यसलाई, यो सबै कुराहरू, यो डिजाइनहरू कहाँ के रोप्ने भन्ने कुरो सबै तपाईँ आफैले नै गर्नुभयो।
यो सबै म आफैले यो मैले गर्ने हो। मैले के लगाउने कसो लगाउने सबै कुरो मैले गर्छु। अनि अब म पढाइ नभए नि यो गाईको जति नै दबाई सुई हाल्ने, मरेको बच्चाहरू निकाल्ने, बाइचाना ऊ बच्चा मरे छैन भने पेटमै मरे, खुट्टा टेढो भएको छ भने, मुन्टो बटारेको छ भने मैले सबै निकाल्छु। हेर्नुहोस्, डाक्टर मैले जान्न, म सबै मैले गर्छु।
त्यो आफै गर्नुहुन्छ अहिले। के भने चाहिँ कामले काम सिकायो कि?
कामले काम सिकायो मेरो, पढाइ भन्दा नि।
हो।
हेर्नुहोस्, किन म पहिला नि गाईमै पालेर म छोडेर आएको बेचेर, अहिले आएर फेरि त्यस्तैमै पऱ्यो भनौँ न, गाईको उसमै पऱ्यो।
पहिला पनि नेपालमा पनि यही कामहरू गर्नु भएको हो कि?
जे होस् सेवाहरू गर्न पाख भनौँ न गाईको नि।
भनेपछि तपाईँ खुसी नै हुनुहुन्छ। अनि अब यस्तो ठाउँमा काम गर्नको लागि गाह्रो त गाह्रै पर्छ होला होइन, के छ?
म खुसी छु भाइ। खासै अब गाह्रो भनेको भाइ कस्तो हुन्छ भने हामीलाई अब यो अरू अरू देशको मान्छेहरू भेट भयो भने र भयो भने चाहिँ अलिकति पेलाई, अलिकति ह्याप्ने, अलिकति काम गरिन यस्तो उस्तो भन्ने कुरो हुन्थ्यो के अरे होइन। अब अहिले त हामी एउटै गाउँकै साथी छौँ, एउटै गाउँकै भाइहरू सँगै छौँ के अरे, कसैले के भन्ला नि परेन।
तपाईँहरू आफू आफू हुनुहुन्छ, आफ्नो काम।
सजिलो छ काम गर्नलाई। केही बिहान हामी 6 बजे दुध निकाल्न छौँ के अरे, 6 बजे स्टार्ट गर्छ काम।
बिहान कति बजी उठ्नुहुन्छ? जाँदै गरौँ हामी। यो गाईहरू
अनि गाई यही हो,
दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो कुन ठाउँको गाई हो दाइ वास्तवमा?
गाई फारम यो यहाँको साउदीको लोकल गाई।
लोकल गाई।
हजुर, लोकल गाई, यहीँकै उत्पादन गाई हो यो चाहिँ, बाहिरको होइन।
ओके। सुरुमा यो कहाँबाट ल्यायो होला यो यहीँनिर? यिनीहरू चाहिँ यहीँ उत्पादन गरेको गाईहरू। अनि यो गर्मीमा यिनीहरू सर्भाइभ हुन सक्छन्?
बाहिरको होइन यो।
गर्मीमा गाह्रो हुँदैन?
हुन्छ। गर्मीमा त यो के हुन्छ भने तपाईँको यो होल्यान्डी, यो अस्ट्रेलिया अनि यो अल्मराइकोलाई चाहिँ पानी अनि नुहाउनु पर्ने र यो फेरि यसलाई एसीहरू फ्यानहरू चाहिन्छ यसलाई। यसलाई चाहिँ पर्दैन यो लोकललाई चाहिँ यतिकै।
यसलाई केही चाहिएन
जस्तै गर्मी आयो भने यतिकै बस्छ यिनीहरू।
भनेपछि फेन्टु नै यो बिरामी हुने त्यस्तो केही पनि छैन।
छैन, केही छैन भाइ, अहिले बिमारी छैन।
अहिले कतिवटा दुना गाई छन् तपाईँको यसमा?
10वटा जति छ भाइ अहिले, 10वटा दुना गाई।
10वटा जति दुना गाई छ। ए
अरू सबै ब्याउने हो, यो सबै बच्चा ब्याउने छ। ऊ उताको यहाँको उहाँ पर नि छ।
गाई बेच्नु पनि हुन्छ कि अरूलाई पनि, कि यहाँ पालेर गाई दुध मात्र बेच्ने कि के?
बेच होइन, गाई नै बेच्छ भाइ, गाई गोरु सबै बेच्छ, बिक्री गर्छ, बिक्री गर्छ, घटाउँदै गर्छ, बेच्दै गर्छ भाइ।
ए बेच्नु। ओके।
छान्ने, छान्ने।
भनेपछि तपाईँले पाल्नुभएको लोकल गाईहरू मात्रै हो?
हजुर।
ए ल ठिक छ। पहिला त यहाँनिर पुरै सागसब्जीहरू देख्छ लाग्थ्यो पहिलोपल्ट आउँदाखेरि।
अहिले भाइ यो सिजन भएन, अब गर्मीमा हुन्न। अब गर्मीमा भनेको लिम्बू र खजुर दिन बाहेक अरू हुन्न।
ए त्यही त, यो सबै यो ठाउँमा पुरै सागसब्जीहरू मैले देखाएको थिएँ।
अब यो 2-3 महिना गर्मी सकिने बित्तिकै फेरि सुरु गर्ने हो सब्जी लगाउन। अनि यो गर्नलाई
जस गर्मी महिना सकेर अलिक जाडो महिनामा आउँदाखेरि चाहिँ हामी सागसब्जीहरू यहाँनिर पुरै देख्न पाउँछौँ।
सुरु हुन लागेपछि सुरु गर्ने सब्जीको लागि। तपाईँहरू आउन सक्नुहुन्छ, टमाटर यो काँक्रोहरू अब के के ऊ लगाउँछ त्यो देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने। त्यही हो, जे होस् उता बाख्रातिर कुखुरातिर पनि जाऊँ।
एकछिन पज गरौँ।
जे होस् ठिकै छ भाइ, हामीलाई अब काम गर्ने मान्छेलाई जता नि त्यही हो भाइ, दुःख गर्नैपर्छ, जता नि गर्नुपर्छ भाइ दुःख।
होइन दुःख त जता पनि दुःख त दुःख नै हुन्छ। यो घाँसहरू कहाँबाट आउँछ नि? यो घाँसहरू यो पराल जस्तो घाँसहरू छ, साउदीमै उत्पादन हो?
यो यही साउदीकै हो भाइ, साउदीकै हो हजुर। यो साउदीमै उत्पादन गरेर बेच्ने हो यिनीहरूको।
के यो ट्रकहरूमा लिएर आउँछन्?
यो मैले टेलर ल्याउ ओह्राल्छु 64 पिस।
ए ट्रेलर, ए एउटा ट्रेलरमा 64 पिस आउँछ। यस्तो यो गुन्टा
एउटाको 100 रुपियाँ यो पिसलाई, एउटा 100 रियल एक रोलको भाइ।
एउटालाई 100 रियल। एक रोलको 64 पिस आउँछ, 64वटा रोल।
हजुर हजुर।
यो पानी बोरिङको पानी हो कि?
बोरिङको यो मोटर चलाएर पानी, हजुर बोरिङको।
ए यहीँबाट बोरिङको पानीहरू आइरहेछ। भनेपछि साउदीमा मजराको जीवन।
यो गाईलाई दिने नुन हो, यो नुन हो भाइ, गाईलाई हाल्ने।
ए यो चाहिँ नुन हो, यसलाई के फुटाएर दिनु?
हजुर, गाईलाई बाख्रालाई हाल्ने होइन भाइ, यहाँ हालिदिएपछि चाट्छ, चाटिदिन्छ, यसरी चाट्छ, सकिन्छ।
ए चाटिरहन्छ?
ए यो यसरी ऊ चाट्छ अनि सिद्धिन्छ लास्टमा।
ए ए उसलाई चाट्ने मात्र। ए यो नुनको ढिका बनाएको छ।
हजुर हजुर, ढिका बनाएको गाईलाई खाने यो चाहिँ।
प्रविधि छ नि त। पछि तपाईँले सागसब्जी रोप्ने बेला चाहिँ यसमा के पुरै लाउनुहुन्छ होला होइन?
यहाँ टमाटर लगाउँछ, त्यसमा काँक्रो लगाउँछ, खिरा प्लास्टिक हालेर अनि त्यही हो गर्छौँ हामीले।
त्यो माथि पुरै प्लास्टिकहरू लाएर। यता के छ दाजु? यहाँ कुखुराहरू छ, लोकल कुखुरा कि अरू कुखुरा?
कुखुरा सबै कुखुरा छ भाइ। हजुर, लोकल कुखुरा सबै।
के तपाईँहरू के यसलाई चारोहरू के दिनुहुन्छ, के चारो दिनुहुन्छ यसलाई?
धुलो गर्छ क्या। चारो म तपाईँलाई देखाउँछु भाइ। यहाँ हेर्नु, यताबाट हेर्नु ल, लोकल कुखुरा यसरी गऱ्यो।
दर्शक यहाँ पुरै तपाईँले लोकल कुखुरा यहाँ देख्न सक्नुहुन्छ।
अहिले अन्डा नै हेर्नुहुन्छ,
हामी नेपालमा त्यति राम्रो ठाउँ वातावरण हुँदाखेरि पनि हामी यो गर्न सकिरहेका हुँदैनौँ, तर यो साउदीको ठाउँमा नेपाली दाजुहरूले एकदमै राम्रो सँगले यहाँनिर कुखुराहरू पालन गर्नुभएको छ।
गर्न सक्दैनौँ अब सरकारकोले।
अनि यो चाहिँ हाम्रो निम्ति एउटा उदाहरण पनि हुन सक्दछ, किनकि हामी नेपालमा राम्रो वातावरणमा पनि हामी सायद अल्छीको कारणले गर्दा हो या नजानेर हो हामीले काम गर्न सकिरहेका हुँदैनौँ।
ए या यो बच्चा निकाले
तर यहाँनिर नेपालबाट आएर लमजुङको ठाउँबाट आएर यति धेरै दाईहरूले चाहिँ दुःख गरेर
लमजुङ तराचोक यो ए बच्चाको यो भाइ भर्खरै निकालेको बच्चाहरू मैले निकालेको गरेको यो सबै।
यो कुखुराहरू पालनहरू गर्नुभएको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ह्याचरी तपाईँले गर्नुभएको।
हजुर, सबै मैले व्यवस्था गरेको।
यो सबै तपाईँ आफूले बनाउनु भएको,
यहाँ सानो बच्चा नि छ त्यहाँ जाममा हेर्न जानु।
अरू बच्चाहरू पनि छन् यसका। भनेपछि ए हेचरी यहीँनिर तपाईँले उत्पादन गर्नुहुन्छ, अन्डा बन्छ, अन्डाले तपाईँले फेरि यहीँनिर
म सबै यहीँ गर्नु। मैले अन्डा निकालेर अनि मेसिनमा बनाएर हजुर 21-20 दिन लाग्छ के अरे।
ए मेसिनबाट यहीँनिर। भनेपछि भोलिको दिनमा नेपाल गएर पनि तपाईँहरूले त यही कामलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्नुहुनेछ
म व्यवस्था यही गर्छु भनेको छु। म यही गर्छु भन्ने कुरोको छु भाइ।
र आफूले मात्र व्यवसाय गर्ने होइन, पछि तपाईँले अरूलाई सिकाएर पनि गाउँ गाउँमा गराउन सक्नुहुने रहेछ।
अहिले त्यो सिकाएर पनि गर्न सक्छु मैले। ल हेर्नुहोस् है, यो मैले अस्ति अब जे होस् 4 हप्ता भयो होला यो
हेर्नुहोस् दर्शक, यहाँनिर पुरै
निकालेको 4 हप्ता भयो होला।
यो चाहिँ अन्डा बाहिरबाट ल्याएर बनाएको होइन, यहीँको उत्पादनबाट यहीँनिर ह्याचरी गरेर यो चल्लाहरू निकालिएको छ।
यहीँकै उत्पादन हो। हुन्छ। ए मिर्गो यहाँको
यहाँनिर मृगहरू तपाईँले देख्न सक्नुहुन्छ, मृगहरू पनि रहेछन्। एउटा सानो ठाउँलाई व्यवस्थित तरिकाले यहाँ भेडाहरू छन्। अब यो हुन चाहिँ अब हाम्रोतिर नेपालमा भन्दा त गर्मी ठाउँमा भेडाहरू हुँदैन भन्छन् होइन, पाल्न सकिँदैन, एकदमै पहाडमा पाउने भेडाहरू। तर यहाँ चाहिँ हामी पुरै यो गर्मीको ठाउँमा पनि भेडाहरू हामी देख्न सक्दछौँ। सुरु सुरुमा दाजु अब यो काम गर्दै गर्दा कहाँ आइयो भन्ने त भएन नि कि?
म यस्तो भयो भाइ, सुरुमा म आउँदाखेरि अब कम्पनीमा आइयो, कम्पनीमा अब कन्ने यो अस्ट्रेलिया नि ल यहाँ फोटो गर्नु तपाईँ।
अस्ट्रिच,
अस्ट्रिच यही हो, 6 पिस थियो। अन्डा नि ऊ अन्डा हेर्नु निचे ऊ त्यहाँ तल अन्डा छ के अरे।
ए अस्ट्रिचको अन्डा, ओ यो हरियो अस्ट्रिचको अन्डा रहेछ।
अन्डा म निकालेर ल्याउँछु नि त खै त।
ठुङ्छ।
म निकालेर यहाँ ल्याइदिन्छु।
यो चाहिँ राम्रोसँग
यो तपाईँले अस्ट्रिचको अन्डा हेर्न सक्नुहुन्छ,
यो त कालो छ नि त अस्ट्रिचको अन्डा त।
ल अस्ट्रिचको अन्डा यो।
यो हरियो खालको अस्ट्रिचको अन्डा यसरी उत्पादन गर्दो रहेछ।
यो खाँदाखेरि यसले चाहिँ के फाइदा गर्छ मान्छेलाई?
अब तपाईँहरू पर्सि अलि पछि एक दुई महिनातिर आउनुभयो भने नयाँ पाउनुहुन्छ। नयाँ
यसलाई तपाईँले हेचरी गर्नुहुन्छ कि फेरि?
यसलाई उत्पादन गर्नलाई यसलाई राखेको ए बस्न यसले बसेर निकाल्छ भनेर गर्न लागेको भाइ, यो भएन।
भएन,
यो अन्डाले चाहिँ के फाइदा गर्छ?
यहाँनिर हेचरी गर्न मिल्दैन यसलाई।
खान्छ खान्छ के अरे अरूले लगेर। यसलाई सकिन कसरी भन्दाखेरि भने यो बच्चा निकाल्नलाई के गर्नुपर्छ भने यो अन्डालाई ऊ आमाले ढाक्नु पऱ्यो, एउटा मात्रै हुनु पऱ्यो रे यहाँ, यो सँगै हुनु भएन, सबै फोडिदिँदो रहेछ क्या यो भाग्ने र उनी गरेर।
ए ए
यो चाहिँ अब बेच्नु नै हुन्छ यो अन्डा?
बिक्री गरिदिन्छु 10-10 रुपियाँमा लान्छ, 10 रियलमा लान्छ भाइ।
कसरी? 10 रियल? ए ल ठिक छ,
एउटाको 10 रियल।
हजुर
अस्ट्रिचको मासु चाहिँ खान्छ खाँदैन?
एउटा 10 रियल।
खान्छ नि भाइ, झन् फेरि राम्रो राम्रो हो नि यो। ऊ त्यहाँ खरायो नि हेर्नु न, खरायो
खरायोहरू पनि छन्,
यो परेवा हो यो।
परेवाहरू रहेछ,
हजुर सबै छ, हाँस छ एउटा
हाँसहरू छ यहाँनिर, सबै तपाईँले देख्न सक्नुहुन्छ।
खरायो यी सुतिरहेछ ऊ सबै
यहाँनिर सानो सानो खरायोहरू, यो खरायोले त फेरि बच्चा त कति कति महिना महिनामा ब्याउँछ होइन, 15-15 दिनमा।
खरायो। 15 दिनमै भाइ।
अनि
यहाँ बच्चा यहाँ छ होला, हेर्न आउनु त।
यो बच्चाहरू के गर्नुहुन्छ त? अनि ए बिक्री गरिदिनुहुन्छ
मैले बिक्री गर्छु नि 15 रुपियाँमा, 10 रुपियाँमा।
यहाँनिर?
छैन बच्चाको नि त। यी बच्चा म चाहिँ
खरायोको बच्चा मुसा जस्तो हुँदो रहेछ, हेर्नु न।
यसले हेर्नु त बच्चा उता कुनामा नि छ होला भाइ, हेर्नु उल्टाउनु त्यो अलग्ग छैन, यति रहेछ।
अरे बाब्रे हो,
मुसा जस्तो खरायोको बच्चा रहेछन् यहाँनिर।
खरायोको बच्चा
खरायो
यो खरायो यसको बच्चाहरू होला।
बच्चा खरायो बच्चाले हेर्नु खरायो। ल समात्नु कता छ भाइ बाबु?
अब कोतार त पो रहेछ त,
हो कानमा समात्नु, कानमा।
तपाईँहरूले चाहिँ
कोतार यसले मलाई कोतार त रहेछ नि त।
कानमा कानमा हजुर। यो नगरा हुन्छ नि यसको फेरि
मैले खाएको छु यसको मासु।
नि खान्छ भाइ।
प्रायःले चाहिँ यसलाई कसरी त्यो झोलाले खान्छ, तर खरायो चाहिँ मैले बुझेको झोलाले होइन, यसले त रोस्ट बनाएर खाने हो कि खरायो।
खरा यति राम्रो
ए झुरो हुन्छ त यो त, फेरि झुरो हुन्छ क्या, कुखुराको जस्तै हुन्छ मासु।
होइन नि, यति राम्रो खरा कसरी खानु,
बेरलो दे
अहिले चाहिँ राम्रो छ होइन, अब राम्रो त हरेक कुरा परमेश्वरले बनाउनु भएको राम्रै कुरा छ होइन, तर कुखुरा
माया लागेन? होइन यो त सुन्दर छ नि त, हेर्नु त सेतो
त्योभन्दा बेसी दियो भने बाहिर पुग्ला जस्तो। अब बाख्राहरू हो पर रहेछ
बाख्रा उता छ बाख्रा।
बाख्राहरू छ होइन। कतिको सङ्घर्ष दाजु यो काम गर्नलाई?
तपाईँहरूले कुखुरा चाहिँ कसरी बेच्नुहुन्छ अनि?
कुखुरा यो ठुलो ठुलो अन्डावालालाई 30 रुपियाँ बेचेको छ,
हामी लगेर जाने दाइ आज।
30 रुपियाँ बेचेको छ।
ठुलोलाई 30 रियलमा?
ठुलोलाई यो अन्डा पारीलाई, सानोलाई 20 रुपियाँ, अरू सानोलाई 15 रुपियाँ।
यो बाख्राहरू यो
बाख्रा
जानु हेर, भित्र बाख्रा हेर न हो।
जानु न बाख्रा।
कहाँको हुन् दाइ बाख्रा?
खान्छ साउदीले खाएरै सक्छ।
एउटा बेच्दैन भाइ, सबै उसलाई हो।
कहाँको बाख्रा हो यो?
यही लोकल हो, गाई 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 ऊ यही नै हो
भनेपछि यो जसको मजरा हो? ए उसैले खानको लागि यो पालेको हो, बेच्नको लागि व्यावसायिक रूपमा होइन।
पालेको होइन, यो
यो कहाँको बाख्राहरू लोकलै हो,
यही साउदीको लोकलै हो भाइ। ल देशी, यहीँकै देशको हो, देशी।
देशी।
हजुर
त्यो च्याङ्रो जस्तै छ त अनि के हो?
साथीहरू यो
हजुर।
च्याङ्रो जस्तै छ त्यो त अनि, कस्तो सिङ बटरेको त।
गर्मी ठाउँमा
त्यो यहीँकै तिनवटा छ बोके, एउटा
त्यसो त कपाल पनि च्याङ्रो जस्तै छ त दाइ अनि।
पुरै बाख्राहरू, यति धेरै बाख्राहरू हेर्नुहोस् त, मजाले पाल्नु भएको छ।
मैले भन्नु त स्याक हुन्छ त,
घाँसहरू तपाईँको किनेर ल्याएर,
यो बिमार भएको हो,
यो स्याक हुन्छ क्या त अब?
यो उठ्दै उठ्दैन
त्यो बाख्राहरू च्याङ्रा हो, बाख्रा होइन,
होइन, बाख्रै हो, यसकै ऊ हो भाइ। दुईवटा छ यहाँ, अर्को दुईवटा छ सानो सानो, ऊ ठुलो चाहिँ हो।
त्यो सिङ ठुलो हो।
यसलाई बेच्न खोजेको म सबै यो पाठा जति नि यो पाठा छ नि भाइ, यो ठुलो यो यत्रो हुने बित्तिकैमा त योभन्दा अलिक ठुलो हुने त सबै काटेर खाने।
निकै गतिले गर्दा ए काटेर खाइहाल्छन्।
त्यही हो सबै।
बिहान कति बजी उठ्नुहुन्छ दाजु यहाँको तपाईँ?
6 बजे उठ्छौँ भाइ।
बिहान 6 बजे उठेर अनि के के काम हुन्छ?
हजुर, 8 बजे 8:30 बजे नास्ता गर्छौँ।
नास्ता गरौँ अनि
अनि नास्ता गरिसकेपछि अब सरसफाइहरू गर्ने, यसो खजुरको उहरू गर्ने, त्यही हुन्छ।
सरसफाइ। अब यो खजुर पनि पाक्ने बेला सिजन हुँदैछ।
अब खजुर सिजन आयो भने अब पाक्न लाग्यो नि त, अब लिम्बू खजुर हुन लाग्यो, सिजन हुनु छ। अब एक दुई महिनापछि चाहिँ हुन्छ। यही हो भाइ कन्टेनर। हजुर, कन्टेनर यही हो। आउनु न यतातिर कमानतिर नि। हजुर,
यो कन्टेनर बनाउने यो चाहिँ तपाईँको कम्पनीले गर्ने कामहरू।
यही बाहिर हो।
ठिकै छ, ठिकै छ, उनीहरूको काम आफ्नो छ।
कमानी उसको आफ्नो लागि हो।
आफ्नो त्यता डिस्टर्ब नगरौँ।
छु म। यही भन्नुभएको होला त्यो।
यो अस्ति यही हो जर्मनी पुलिसको।
जर्मन सेपर्ड ए उसको
यो चाहिँ यो बाहिर कुकुरको ऊ भएर ठिक होइन, सिक्युरिटी।
त्यो चाहिँ तपाईँको सेक्युरिटी हो दाजु?
यो गाई
तपाईँ आउनु भएन भने त्यसले त हामीलाई दबाउँछ होला होइन?
केही नि गर्दैन। यो गाईहरू निस्क्यो भने यो यसले छेक्छ हेर्नु पुरै।
अँ ए यसको काम हो छेक्ने।
मेरो साथी कुखुरा निस्क्यो भने उसले धर ल्याउँछ, मैले छेकेर हाल्ने हो।
ए भनेपछि तपाईँको साथी यहाँको।
साथ यसले सबै गार्ड गर्छ यसले, सिक्युरिटी।
भनेपछि सेक्युरिटी गार्ड पुरै।
जे होस् ठिकै छ।
यो ठुलो कुरो त 30 रुपियाँ दाजु एउटाको।
हजुर,
भनेपछि दैनिकी जीवन यसरी नै बित्दाखेरि त्यति गाह्रो नहोला होइन?
एकदम ठिक छ भाइ, ठिक छ।
आन खुसी हुनुहुन्छ होइन?
शरीर पनि राम्रो, शरीर पनि ऊ छ।
तर कति ठाउँहरूमा यस्तो काम गर्नेहरूले दुःख पाएको भनेर हामीले सुनेका छौँ।
धेरै दुःख पाएको छ भाइ हेर्नुहोस्। रुनु नै रुवा छ, विपत्ता छ, एसी छैन, रुम छैन, विपत्ता।
त्यसले गर्दाखेरि चाहिँ होइन मजरामा काम गर्नेको
यो बाल्लामा बिचरा उँट चराउने, बाख्रा चराउने कामहरू परेको छ बिचरा, कति दुःख छ नि हेर्नुहोस्। त्यो सम्झिँदाखेरि चाहिँ यहाँ चाहिँ हामीलाई ठिकै छ क्या, एसी रुम छ, बन्न छ, तर यति ऊ छैन हामीलाई।
त्यही त धेरै दुःख पाएको कुराहरू देखिन्छ होइन। त्यो ऊँट चराउने मान्छेहरू त्यो मरुभूमिमा पुरै त्यो होइन एउटा छाता ओढ्न पनि पाइँदैन, यहाँ त छाता पनि उडाइदिन्छ।
गाह्रो छ नि भाइ, यस्तो एसी छैन, एसी छैन बिचरा, त्यत्तिकै घरको त्यो उसमा बस्नुपर्छ। अहिले त अलिअलि सोलर राखिदिएर त्यो लाइटहरू बाल्छ, त्यस्तो छ, त्यस्तोसँग छ क्या। त्यही भएर दुःख बिचरा एकदम ठिक छ भाइ, हामीलाई राम्रो छ, खुसी छ भाइ, एकदम ठिक छ।
जस अहिले त तपाईँहरूलाई यहाँनिर राम्रै छ। ल खुसी लाग्यो दाजु होइन। अब
खुसी हुनु पऱ्यो हामीले होइन, परमेश्वरको
अनुग्रह छ यो,
अरू घरको लागि यो परमेश्वरको नै हो सबै, उहाँको उसले नै दिनुभएको ऊ हो सबै।
परमेश्वरको साथ छ होइन। त्यही त तपाईँहरू एउटा लमजुङबाट एउटा विश्वासी होइन क्रिस्चियन व्यक्तिहरू यहाँनिर यसरी दुःख गरिरहनु भएको छ भन्ने कुरा सुन्दाखेरि के कसो छ त होइन, दुःख सुख राम्रै छ कि नराम्रो छ कि एउटा जानकारी लिनको निम्ति हामी यहाँनिर आएका हौँ होइन।
हजुर हजुर, हजुर हजुर। हामीले दुःख त्यही नै हो भाइ, दुःख सुखको कुराहरू हामीले सबै कुरो समाधान गरेर जानुपर्छ। दुःख गरेर मात्रै नि ऊ नभएन, सुख गरेर नै ऊ हुनु भएन, सबै मिलेर मिलाएर उठ्नु पऱ्यो। अब यो साहुलाई नि मन जित्ने, राम्रोसित व्यवहार गर्ने, राम्रो उ गर्ने गर्नु पऱ्यो। उनीहरूले नि हामीले विश्वासमा छोडेपछि हामीले नि विश्वासमा चल्न पऱ्यो भाइ, दोहोरी विश्वासमा चल्न पऱ्यो।
हो हो हो, सबैभन्दा ठुलो कुरो त्यो।
हामीले अहिले कबिलले, हजुर कबिलले छोडिदियो भनेर हामीले लापर गर्न लाग्यो भने त हाम्रो केही उनी हुन्न, उसको हातको कुरा हो, किनभने त्यसरी हुनु पऱ्यो।
अहिले त तपाईँहरूलाई नै छोडिदिएको छ पुरै।
नत्र त मैले अब त्यो नचाहिँदो गर्ने, दुनियाँ गर्ने हो नि भन्दा म यत्रो साल यहाँ रोक्न नै सक्दिनँ होला।
हो हो हो, होइन तपाईँहरू आफ्नो मेहनत र आफ्नो इमान्दारिताले काम गरेको कारणले गर्दाखेरि यहाँ अहिलेसम्म राम्रो छ।
त्यही भएर त्यही भएर ठिक, यो राम्रो भइरहेछ भाइ, ठिक छ, जे होस्।
भनेपछि पानीको लागि पनि सिस्टम यहाँ अलग्गै रहेछ होइन।
उतातिर नि जाऊँ न।
पानीको सिस्टम अलग्गै रहेछ, टक्क पाइप गरिदिइसके पछाडि अलिअलि अलिअलि सबैतिर।
यो सबै पानी, पाइप पानी छोडिदियो भाइ, उता मोटर छोडिदियो, अनि मोटर छोडेपछि पानी सबैसम्म जान्छ हेर्नुहोस्। यो अमरुद बेलायतीको बेलायती फले, अलिअलि फले,
बेलौती।
त्यसलाई चाहिँ फलिँदो रहेछ त होइन?
अलिअलि फले, फल्नु लाग्छ भाइ, ठिकै छ सबै। अब
यहाँनिर यो रुख बिरुवाले गर्दा होला त्यति गर्मी छैन।
छैन नि भाइ, हरियाली छ, अलिकति शीतल छ सबै।
यो खजुरहरू पहिल्यैबाट थियो तपाईँलाई रोप्नुभयो
यो पहिला त यहाँतिर त भाइ सबै सब्जी लगाउँथ्यो हेर्नु, सब्जी मकै सबै लगाउँथ्यो भाइ।
यहाँनिर? पहिला आउँदा मकैहरू पनि देख्दै थिएँ म।
अहिले चाहिँ
धनियाँ रोप्नु भएको छ। के के रोप्नुहुन्छ दाजु यहाँ सागसब्जीहरूमा?
यो सब्जी सागसब्जीमा त्यही हो, टमाटर, काउरो, धनियाँ, अनि रायो साग, नेपाली रायो साग, अनि पालक, खोर्सानी, काउरो सबै लगाउँछ भाइ लगाउन।
रायो साग, खोर्सानीहरू।
यो फल तपाईँहरूले खानुभयो भएन?
कुन फल हो
यो फल
यसलाई के भन्छ दाइ?
यो सबै झरिसकेछ,
असारे।
झरिसकेछ सबै।
के फल हो यो हुनु चाहिँ?
यो खान साउदीलाई त बेसी खान्छ त यसले त, यो त हामीहरूलाई चाहिँ अलिक मन पर्दैन,
यो देखाउनु त दर्शक पनि यसलाई के भन्छ तपाईँलाई नाम बताइदिनु होला।
पाके छैन होला यो।
यो यसको नाम के हो? मैले चाहिँ नजानेको हो यो फलको नाम।
कसरी खाने हो?
यो साउदी अरेबियामा पाइँदछ, दाइले खान मिल्छ भनेर भन्नुहुन्छ।
त्यति खाने हो दाजु यो?
कस्तो छ थाहा छैन, एकपल्ट खाएर हेर्नेछौँ हामी।
ल ठिकै छ, हामी अब
दाइले पखालेर ल्याइदिँदै हुनुहुन्छ।
यो साउदीले साउदीले यो पम्बर भन्छ के अरे यसलाई, पम्बर।
के भन्छ अरे?
यो फुटालेर खानु त गम जस्तो हुन्छ क्या, तर धेरै राम्रो हुन्छ अरे यो खाना उड्नलाई।
ए ए
हामी खाँदाखेरि यो हाम्रो यो उसमा क्या यो
नेपालमा पाइन्छ त्यो,
जोडिदिएर यसले धेरै भाइ यो चेक गर्नु त खानु तपाईँको बोरो के गर्दैन।
पुरै खानु यसलाई नेपालमा पाइन्छ त्यो।
मैले देखिनँ त नेपालमा त।
यो गम जस्तो हुँदो रहेछ भित्र। नेपालमा यो खाएको खाना चाहिँ, तर नाम बिर्सेको।
साउदीले अब यसै खान्छ त, अनि त्यो तासिएर फेरि ऊ दानै मान्दैन।
अनि बेल जस्तो हुँदो रहेछ नि त्यो त।
हो
बेल क्या नेपालमा बेल खानु भयो त त्यहाँ।
यहाँ अङ्गुर नि छ भाइ, अलिअलि फल्या
अङ्गुर पनि फलाउनु भएको
फल्या भाइ अलिअलि।
ल अङ्गुर चाहिँ दुई चारवटा टिपेर खाएर त ल।
अहिले भएन भाइ, अमिलो होला। ऊ एउटा झुप्पा ऊ त्यहाँ पाए ऊ फल्या, ऊ त्यो चाहिँ फल्या अलि भएन भाइ।
ए बेला नभएको खाने यो।
खै कहाँ मैले देखेको नि त। ए उहाँ
यहाँ छ एउटा भाइ, सानो छ,
त्यहाँ छ त झुप्पो
ए
अमिलो छ भाइ धेरै, अहिले पाकेको छैन,
ए अङ्गुरहरू पनि रहेछ। ए पाएको छैन, यो बेला भएको छैन अहिले, काँचो छ, अमिलो हुन्छ अरे।
काँचो काँचो छ, अमिलो हुन्छ फेरि
पिस्ता खाइहालौँ त दाइ।
चाख्नु त। ऊ त्यहाँनिर ऊ एउटा झुप्पा छ के अरे, भर्खरै फल्याएको भाइ, यो नयाँ बच्चा, अलिक पाकेको छैन भाइ,
पाकेको रहेन।
नपाइकन त अमिलो हुँदो रहेछ,
अमिलो छ।
मलाई चाहिँ किन फेरि अमिलो खानु मन लाग्यो भन्छ तपाईँ भन्दा भन्दा मलाई अमिलो खानु मन लाग्यो।
नपाइकन नखानु होला।
यहाँ छ भाइ, अलिकति पाकेको छ कि यो, अलि चेक गरौँ त, अलिक पाकेको छ कि थोरै
ए यहाँ रहेछ, यहाँ रहेछ। ए हामी नेपाली चाहिँ अलिक धेरै अल्छी भएको रहेछौँ जस्तो लाग्यो मलाई अहिले यो हेर्दाखेरि।
चेक गरौँ त, पाकेको छ कि अलि अलिअलि पाकेको छ कि कस्तो भयो यो?
यो चाहिँ अलिक ठुलो भएर
अमिलो त अमिलै होला
साउदी अरेबियाको 50 डिग्रीको घाममा यति धेरै अङ्गुर,
घाममा। ए यो चेक गरौँ अलि, यो
यो चाहिँ पाकेको रहेछ।
बेलौती
खानु
सब त खानेकुराहरू यहाँनिर हुन्छ
यो चाहिँ मैले अहिले
यो फ्रेस खाना,
फलाउनु भएको छ।
रुखबाट टिकेर होइन दिनुभएकोबाट खान लागेको छु।
हामीले अलिकति जाँगर चलायौँ र
अनि हाम्रो
फ्रेस खाना भयो नि त यो त।
मेहनत गऱ्यौँ भने यो मजाले हामीले नेपालमा पनि फलाउन सक्ने अवस्था बन्छ।
क्यामेराम्यानलाई पनि खानु होला।
ल यो ठिकै छ। यो घिउकुमारी
यो घिउकुमारी रहेछ, फुलहरू पुरै रह है।
दबाई, घिउकुमारी दबाई हो नि भाइ, सबै लान्छ त काटेर। अनि तपाईँहरू सबै त्यो के के गर्छ कुन त घस्नी के नि भन्छ,
यो त एलोभेरा,
ऊ त्यहाँ कागतीहरू अलि फले ठाउँमा जानु। ए नेपालमा हामीले किमु भन्छ के अरे यसलाई, यहाँ त तुम भन्दो रहेछ।
किमु,
किमु फल्या नि त यो पात, ए एउटा फल्या
ए किम्मु, किम्मु, अलिअलि फल्दै रहेछ। यो त पछि फलेछ त कालो कालो एकदम मिठो हुन्छ नि त, जङ्गलमा पाइने किम्बु।
फल्या छ यो। मिठो हुने। मैले यति टिपेर गरेको थिएँ भाइ सबै
भनेपछि यहाँ त सब थोक रोप्नु भएको छ त दाजु।
कागती।
कागती फल्दैछ अलिअलि होइन त, पुरै लटरम्म तरिकाले यहाँनिर कागती फलेको हामी देख्न सक्छौँ।
यतातिर आउनु, यतातिर।
ल दाइ, तपाईँको हामी यो पुरै कार्यक्रम युट्युबमा हाल्छौँ, समस्या हुँदैन होला।
के नि हुन्न।
ताकि यहाँनिर तपाईँले गरेको दुःख, यहाँको सङ्घर्षहरू होइन।
ए मरी उतै भाइ, मैले झार्ने म गरेको हो।
यहाँनिर तपाईँले
म बेला बेला भएन भाइ।
अरे झार्दैन यसलाई, झार्दिने
अनि यो खजुर सिद्धिने भयो के अरे, खजुर अलिअलि सिद्धिन लागेपछि बल्ल मह हुन्छ, रस रस रस।
मह पनि यहाँनिर उत्पादन हुन्छ साथीहरू। मरुभूमिको ठाउँको मह अस्ति हामीले खाएका थियौँ, एकदमै मिठो, एकदमै मिठो रसिलो। अनि यो चाहिँ अर्ग्यानिक मह यहाँनिर पाइन्छ। वरिपरि फुलबारीहरू छन्, बोट बिरुवाहरू छन्।
यत्रो सबै टाइममा काम गर्नु त दुईजना मात्रै हुनुहुन्छ।
यही बोट बिरुवा फुलबारीबाट रसहरू निकालेर यो मौरीले बनाएको महहरू छ यहाँनिर।
दुईजना छ अहिले, पहिला चारजना थियौँ, दुईजना मात्रै छ अहिले।
अनि
कागतीको रुख यो।
यसलाई घरमा उत्पादन भन्दा पनि यो त्यत्तिकै खजुरको बोटहरूमा, कागतीको बोटहरूमा आफै त्यो घार बनाएर मह उत्पादन मौरीले गरिरहेको हुन्छ यहाँनिर।
गाछबा हुने। ए कागती फेरि फलेछ,
अनि यो पानीको सिस्टमहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ।
कागती यसरी फलेछ।
पानीको सिस्टमहरू एकदमै सिँचाइ गर्ने तरिकाहरू सबै पाइपहरूबाट
ठुलो खालको निम्बु चाहिँ छैन यहाँ होइन।
ऊ त्यहाँ छ भाइ, दुईवटा रुख छ त्यहाँ, दुईवटा रुख
अनि पानी यसरी सिँचाइ गरिरहेको छ यहाँ। यो हामी मरुभूमिको ठाउँमा बिल्डिङै बिल्डिङ र तपाईँको सबै बालुवा घारीमा मात्र बसेको अवस्थामा यो ठाउँमा आउँदाखेरि एकदमै अर्कै ठाउँमा आए जस्तो, हामी साउदीमा छैनौँ भने जस्तो अनुभव चाहिँ यहाँनिर हुन्छ है।
यता।
अनि यो चाहिँ विशेष गरी यो कसैले गरेको होइन, हाम्रो यहाँनिर नेपाली दाई हुनुहुन्छ, उहाँले नै यो सबै कुराहरू व्यवस्थापन उहाँले सुरुबाटै यसलाई रोप्नदेखि लिएर फलाउन अहिले सबै कुराहरू उहाँले गरिरहनु भएको छ होइन।
सबै मैले गरेको हो।
अनि यो चाहिँ एउटा एउटा लिगेसी होइन साउदीमा छोडेर जाँदै हुनुहुन्छ उहाँ। अब जति साल बस्नुहुन्छ यो सबै कुराहरू व्यवस्थापन गरेर उहाँले अर्कोलाई हस्तान्तरण गरेर जानुहुन्छ।
यो नेपाल
तर पनि एउटा उदाहरण चाहिँ उहाँले दिनुभएको छ कि गर्दा हुँदो रहेछ, गर्दा हुन्छ भन्ने उदाहरण चाहिँ उहाँले दिनुभएको छ।
उखु हो यो,
यो उखु तपाईँले देख्नुहुन्छ, यो उखु है, हामी
उखु खानु निकाल्नु, भाँच्नु खानु। ल ल उखु नि।
यो
दाइले चाहिँ हाम्रो लागि उखु पनि भाँचिहाल्नु भयो।
उखु भाँचिदिनु भएको छ। अब यसलाई हामी खान्छौँ, तर दाँत अलिकति कमजोर हुनेलाई चाहिँ अलिक गाह्रो होला।
के गर्नु अनि प्रकाशले तपाईँको दाँत कस्तो छ? तपाईँ सक्नुहुन्न भने तपाईँलाई टुप्पो टेको दिन्छ कि हामी दाइ?
ल यसलाई डह्रो मान्छेहरूले भाँच्नु होला।
के गर्नु त अब?
यो त नि छ अलिअलि
दाइ यता आउनु। अब अलिक कहिले आउँदा हामी सेप्टेम्बर अक्टोबरतिर आउँदाखेरि चाहिँ यो सबै
पाक्छ। यो नि खजुर पाएको बेलामा आउनु न आइटम, मलाई फोन गर्नु बिच एक महिनापछि, दुई महिनापछि गर्नु, खजुर पाक्छ त्यतिखेर तपाईँहरू नि खजुर यसै जाम हुँदो हुन्छ।
सागसब्जीहरू हामीले देख्न सक्छौँ होला। यताबाट जाउँ न त हामी। जाउँ। तपाईँले भाँच्न सक्नुभयो?
एउटा भाँचेर चाहिँ एउटा हाल्नु
अलि यहाँ माटो अलि अगतिलो ठाउँ भएर मिठो मिठो चाहिँ हुन्न।
तर यो बालुवा दाइ वास्तवमा भन्नुपर्दा यो सबै हेर्नु त यो सबै बालुवा छ
हजुर हजुर
प्रकाश सर, यो सबै बालुवा छ होइन।
हजुर।
अनि हाम्रो नेपालमा त्यस्तो माटो छ र पनि हामी व्यावसायिक रूपमा हामी गर्न सकिरहेको अलिक छैनौँ।
होइन यस्तो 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 भाइ, मैले अहिले यहाँ आएर कसरी अनुभव गरेँ भने,
यो बालुवामा कसरी फलो भन्ने कुरा हो क्या?
हामीले कसरी अनुभव, म यहाँ आएरै अनुभव गरेको सबै कुरो हो। नेपालमा पालन त मैले गाई नै पालेको पहिला गरेकै हो, तर यस्तो भयो क्या, एक त हामीलाई यहाँको वातावरण जस्तो गरिदिन सकेको छैन सरकारले होइन। त्यो माल ल्याएर हामीले अहिले तपाईँले यहाँ बिक्री भएन भने हामीले यो गाई बाख्राहरू मार्केटमा लग्यो भने उतिनेर बिक्री हुन्छ हेर्नुहोस्।
बिक्री हुन्छ।
हामीले उहाँ नेपालमा लौ लैजाऊ भन्दाखेरि लान्न हेर्नुहोस्, यही समस्या छ क्या, अरूभन्दा
लाँदैन। अहिले त गोरुहरू बेच्न पनि सानो बरहरू बेच्न गाह्रो छ नेपालमा होइन, त्यत्तिकै छोडिदिएको अवस्थाहरू सित्तैमा लिएर जा भनेको अवस्था छ।
गाह्रो छ हेर्नुहोस्। छोडिदिएको काठमाडौँमा त्यतिकै छोडिदिएको छ हेर्नु, पोखरातिर त्यति छोडेछ,
किनकि एउटा अब धार्मिक हिसाबले पनि अब नेपालमा गाई गोरुहरू काटिँदैन, त्यो कारणले गर्दाखेरि पनि होला। अब गोरु जोत्न छोडे होइन, त्यो कारणले गर्दाखेरि मेसिनहरू आयो, अब गोरुको काम अहिले छैन, त्यो कारणले गर्दाखेरि पनि अहिले सानो सानो बरहरूलाई बेच्नलाई अलिक गाह्रो छ।
छोड्यो, अब मिसिन आयो, सबै ट्र्याक्टर आयो, छैन।
गाई त अब बिक्री भइहाल्छ।
त्यो
दिनमा कति लिटर दुध निकाल्नुहुन्छ दाजु यहाँनिर?
दिनमा बेलुकी र बिहान गरेर 50 60 70 दिदी हुन्छ होला भाइ सबै, 70 लिटर लिटर यसरी बिक्री गर्छु।
60 लिटर, 70 लिटर जति। कसरी लिटर बेच्नुहुन्छ?
किलोको 4 रुपियाँ, 1.5 लिटरको 6 रुपियाँमा बेच्छु भाइ।
1.5 लिटरको 6 रुपियाँमा बेच्नुहुन्छ।
6 रुपियाँमा।
भनेपछि अर्को दाइ दुईजना हुन्छ नि यहाँनिर?
दुईजना
यो सजना सजना होइन र?
होइन भाइ, यो त होइन, यो साउदी ऊ हो सजना, यो खान्न भाइ, खान्न,
यो सजना चाहिँ खान्न?
ए सजिन होइन रहेछ यो।
यो होइन, ऊ त्यहाँ छ नेपाल,
लु त्यो सजना नेपाली सजना छैन चाहिँ त्यो चाहिँ खान्छ क्या फेरि त्यस्तो लागेर क्या टुप्पो चाहिँ फेरि
यो होइन, फल त्यो सेम छ।
सानो त फल त। अनि म त के पाँच चाहिँ झरेको भन्नु न
घर नजानुभयो कति भयो दाजु?
म 4 साल भयो भाइ जान नगएको,
त।
4 साल जति।
दाजु
जाने भनेको हजुर।
अब कहिले जानुहुन्छ?
पाँच चाहिँ झरेको रहेछ क्या नेपाली सजना रहेछ क्या भन्नु नि फेरि।
म दसैँतिर जान्छु होला, दसैँ तिहारमा केही उतिर जान्छु होला, दसैँमा नभएन भने म क्रिसमसमा जान्छु भाइ।
अब कहिले जानुहुन्छ घर? अनि तपाईँ नहुँदाखेरि यहाँ कसले हेर्नुहुन्छ?
यहाँ त्यही समस्या छ त नि, अब अरू अरबीहरू हाल्यो भने त्यही गाह्रो छ हेर्नु, समस्या त्यसले बिगारिहाल्छ हेर्नु, सबै कुरो गर्छ।
तपाईँ घर जाँदाखेरि अर्कोलाई राखिदिनु पर्ने भन्ने त हुँदैन।
म अर्कोलाई ल्याउँछु, नेपाली अहो भाइ, नेपालीहरू नै ल्याएर राख्छु, राखेर जान्छु म।
क्यामराम्यान
अलिकति पढाइ लेखाएको मान्छे भयो भने ल्याएर राखेर 1-2 महिनाको लागि गएर म 2 महिनाको 1 महिना छुट्टी जान्छु र गएर आउनु पर्ला भनेर त्यही गर्छु, जानु पर्ला।
ठिक छ। तपाईँ अब होइन यसरी धेरै दुःख गरेर गरिरहनु भएको छ, अरू धेरै यहाँ नेपालीहरूले पनि अब काम त गरिरहेका छन् उहाँहरूको लागि।
हजुर गरेछ, तर यति साह्रै ऊ छैन बिचरा ऊ।
त्यो त यो क्षेत्रमा धेरै दुःखहरू पाएको हामीले देखिरहेको छौँ कि, त्यही कारणले गर्दाखेरि उहाँहरूलाई यसो अब केही हौसलाका कुराहरू केही के भनिदिन चाहन्छ दाजु?
हजुर होइन, अब यस्तो भाइ, अब गऱ्यो भने नहुने के रहेछ र हेर्नुहोस् त, यो बाल्लोमा हामीले आएरै गरेका छौँ हेर्नुहोस्। हाम्रो नेपालमा त झन् प्योर माटो छ हेर्नुहोस्, यति मल्ली नै चाहिने।
त्यही त, यो फुलहरू हेर्दै गर्दाखेरि हेर्नु त अब यति मजाले यो मरुभूमिमा यो माटो छैन नि, यहाँनिर पुरै बालुवै छ, बालुवा छ, तर बालुवामा यो सबै फलिरहेको छ कि।
यो हामी आएर लगाएको, हामी आएर बनाएको यो सबै। हजुर बालुवा छ भाइ, सबै बालुवा।
यो अघि यो हामीले साग हेऱ्यौँ होइन, यो रायोको साग हेऱ्यौँ, यो रायोको साग यो बालुवा घारीमा मस्त फलेको छ है।
हजुर यो साग निहालिदिन्छु म बालुवामा, ल हेर्नुहोस् त,
यो राईको साग एउटा उखान गर्नुपर्छ भरे जस्तो नि यार।
अहिले उहालिदिन्छु म।
तर दाइ यो रायोको साग कस्तो मजाले फल्यो। तपाईँहरूले दानै लाउनु भएको
हजुर लानु न, बिउ छ, बिउ
होइन? दाना लाउनु भएको
दाइ अहिले त नटिप्नु न।
लगिराख्नु न उता।
हुन्छ।
बिग्रिँदैन।
अलिक गर्मीको अलिक तितो हुन्छ रहेछ क्या, तितो हुन्छ अलिक उसिनेर फालेर बनाउनु काइत हुन्छ, तितो हान्न।
बेलैमा टिप्नु त।
एकचोटि उसिन्नु।
हजुर हजुर, त्यहाँबाट चाहिँ तपाईँले उ गर्नु।
ए यसलाई उसिनेर
तितै आए पनि दाइ अब करेलालाई तितो भनेर अब चिनी हाल्ने कुरो हुँदैन, टेन्सन नगर्नु न दाइ तपाईँ।
करेलालाई तितो हो भनेर चिनी हालिँदैन।
चिनी हाल्न चाहिँ पर्दैन, तितो करेला त तितै खान्छौँ
सही हो, जे जे जस्तो छ त्यसलाई त्यही अनुसारले खानु पर्यो। हुन्छ दाजु, हुन्छ हुन्छ हुन्छ, धेरै पर्दैन।
पऱ्यो। ल
ल हामीले यो साउदी अरेबियामा उत्पादित
रायो साग
रायोको साग पनि हामीले टिपेका छौँ।
दाइबाट उपहार पाएका छौँ।
अब भरे लिएर हामी खान्छौँ। दाजुलाई धन्यवाद।
त्यो प्लास्टिकमा हालिदिनु भाइ। अब
ल दाजु, खुसी लाग्यो, धेरै खुसी लाग्यो तपाईँलाई भेटेर होइन।
हजुर ठिक छ, एकदम राम्रो छ भाइ, ठिकै छ।
अब हामीले मही पनि खायौँ।
आउँदै आउँदै गर्नु, तपाईँहरू फुर्सद भयो नि।
हामी आउँछौँ दाजु, हामी आउँछौँ।
हुन्छ
ल हुन्छ, अब ल दाजु धेरै खुसी लाग्यो होइन।
हजुर हजुर, ल
हामी फेरि फेरि पनि आउँछौँ यसरी नै होइन। अब यो विशेष गरी त यो अलिकति जाडो महिना लागिसके पछाडि तपाईँले यो जुन रोप्नुहुन्छ नि,
आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्। त्यो बेलामा झन् राम्रो हुन्छ भाइ, आयो भने आएर तपाईँले यो गर्नुभयो भने।
के यहाँनिर खोर्सानी रोप्नुहुन्छ, टमाटर रोप्नुहुन्छ, हरेक कुरा रोप्नुहुन्छ होइन, भेन्डा रोप्नुहुन्छ,
हजुर भेन्डा भ्यागुनहरू
मेवा नै रहेछ दाइ ऊ पछाडि।
हो त्यो बेला चाहिँ हामी आउनेछौँ। अनि हामीले यो भिडियोलाई अन्त गर्न लागिरहेका छौँ।
उता मेवा, उता मेवा नि छ त, मेवा फालेको ठाउँ त्यहाँ गाडीमा हुन्छ भाइ,
हुन्छ, यो भिडियोलाई हामी अन्त्य गर्न लागिरहेका छौँ। विशेष गरी दाइलाई धन्यवाद अनि हाम्रो सम्पूर्ण टिमलाई पनि धन्यवाद यो समयको लागि।
ठिकै छ।
अनि फेरि पनि हामी भेट्नेछौँ। अनि यस्ता यस्तै भिडियोहरू लिएर साउदी अरेबियामा दुःख सुख, साउदी अरेबियामा नेपालबाट आएर कसरी हाम्रो दाजुभाइहरूले काम गरिरहनु भएको छ भन्ने कुराहरूलाई तपाईँको माझमा जानकारी दिँदै यो भिडियोलाई हामी अन्त गर्नेछौँ।
सिक्न हजुर
दाइ अन्त्यमा के भन्न चाहन्छौ भने?
हजुर सबै ठिकै छ भाइ, खुसी छ, सबै राम्रै छ। तपाईँहरू आउनुभयो झन् खुसी लाग्यो। अनि तपाईँहरू आउँदाखेरिमा अब धेरै दाजुभाइहरू नेपालीहरू भेट्न नि पाएन, दाजुभाइहरूलाई भेट्न नि पाएन, कति मरुभूमिमा काम गरेर बिचरा कति विपत्ता नि भइरहेछ भने हामीलाई यही मजरामा बसेर नि फारममा बसेर नि ठिकै छ, राम्रो छ, सुविधा ठिकै छ, कबिलले नि राम्रै गरेको छ, यति साह्रै ऊ नि गरेको छैन, ठिकै छ, सबै राम्रो छ भाइ।
ठिक छ दाजु, हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल ल धन्यवाद, धन्यवाद भाइ।